हर्क साम्पाङले चाहिँ एउटा स्टेटस लेख्नुभयो वा उहाँले भन्नुभयो सरकार, प्रधानमन्त्री र गृहमन्त्री चाहिँ उदासीन भए, उनीहरूले कतै न कतै राजीनामा दिए हुन्थ्यो भन्ने घुमाउरो पारामा उहाँले बोलेको जस्तो लाग्छ। के बुझ्नुभयो तपाईँले यो कुराहरू?
पहिलो कुरा त सुनसरीको कप्तानगञ्जमा मुस्लिम र हिन्दू समुदायको बिचमा जुन द्वन्द्व भयो र त्यसमा निहत्था नागरिकहरूले अनात्म जीवन गुमाउनु पर्यो, मृतकप्रति हार्दिक श्रद्धाञ्जली र उनको आत्माको शान्तिको कामना गर्दै परिवारजनमा गएर शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र अब घाइते जति हुनुहुन्छ उहाँहरूको शीघ्रातिशीघ्र उचित उपचार होस् र उहाँहरूलाई स्वास्थ्य लाभ मिलोस्, उहाँहरूको जीव ज्यान सही सलामत रहोस्। भगवान श्री पशुपतिनाथलाई करजोरी बिन्ती गर्छु, केही नहोस्। अहिलेसम्म घटनामा दुईजनाको ज्यान गएको भन्ने प्रारम्भिक सूचना छ। हुन त घटनाका चस्मादित गवाह वा त्यो घटनामा घाइते भएकाहरूले कैयौँ पुरिएको पनि हुन सक्ने आशंका गरेका छन् र त्यहाँ दन्दनी आगो बल्यो, साम्प्रदायिक र धार्मिक भावना भड्कियो। वास्तवमा भन्ने हो भने एउटा बोलबमको लाउड स्पिकरलाई लिएर, डिजे सङ्गीतलाई लिएर भएको विवाद भयानक थियो, हताहती भयो, ज्यान गयो, द्वन्द्व थामिने नामै लिँदैन। सेना परिचालित भइसकेको छ, पूर्वाञ्चलमा आगो लागिरहेको छ, सुनसरी, मोरङ, यतापट्टि तपाईँको सप्तरी, सिराहासम्म आगोको लप्का आइसकेको छ। यता सरकारको मुखिया प्रधानमन्त्री रोम जलिरहँदा निरोले बाँसुरी फुके झैँ उदासीन भएर बसिरहनु भएको छ। अचम्मको अनौठो दृश्य हामीले देखिरहेछौँ। हामी स्तब्ध छौँ र शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, एकले अर्कामा हितेरी मितेरी कायम गरौँ। यो हाम्रो देशको क्यारेक्टरै होइन, धार्मिक द्वन्द्व, साम्प्रदायिक जातीय द्वन्द्व गर्ने। हामी त हितेरी मितेरीको सम्बन्धमा छौँ, एकले अर्काको सम्मान गर्छौँ। यहाँनिर मलाई अचम्म र विडम्बना के लाग्यो भने अस्ति एउटा आवेगमा जहाँ जनकपुरमा उहाँमाथि चरम अपमान र हिंसात्मक आक्रमणको दुष्प्रयास भएको थियो, त्यसलाई खण्डन गर्ने क्रममा चाहिँ हामी पनि लडाकुकै सन्तान हौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ। भोलि तिमीहरूले मुकुङलुङ पाथिभरा आउनु पर्ला, बरा आउनु पर्ला, माथि पिण्डेश्वर आउनु पर्ला, अनि बोलबममा पनि आउनु पर्ला। के हामीले यदि धरेताको बाँध टुटायौँ भने त्यहाँ पनि ठुलो रक्तपात हुन सक्छ, तर हामी रगत होइन पसिना बगाउँछौँ, हामी शान्ति चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ भनेको अहिले चाहिँ एक टुक्रा मात्रै बोलबममा आउने माथि पनि खतरा भएको कुरा हर्कले पहिल्यै गरेका थिए भन्दै उहाँको त अझ नक्कली स्ट्याटस, अर्थात् सुनसरीमा मुसलमान र हिन्दूको बिचमा दङ्गा फैलिन्छ, हिन्दूमाथि आक्रमण गरिन्छ भन्ने नक्कली स्ट्याटस कुदाएर केही खरानी ग्याङका र घन्टी ग्याङका मेम्बरहरूले अब हर्कलाई पक्रिएर सजाय दिनुपर्छ, यो भड्काउने उनी नै हुन्। पहिला क्रिस्चियनलाई भड्काए, अहिले मुस्लिमलाई भनेका छन्। अब भारतको मिडियाले वो हर्क साम्पाङ है, वहाँ आईएसआई के लिए काम करता है और बालेन शाह भी उसका ऐसा है, प्यादा है भनेर झुटो समाचार फैलाइरहेको छ। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यू त जातीय सद्भावना चाहने व्यक्ति, धार्मिक सद्भावना चाहने व्यक्ति, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मयची महाकाली भन्ने हाम्रा कवि प्रदीप कुमार राई उर्फ राष्ट्रिय गानको रचनाकार व्याकुल माइलाले रचेको यो गीतको भावभूमिलाई पछ्याएर हिँड्ने व्यक्ति कहाँबाट उहाँले हिंसा उकास्नुहुन्छ? अब संयोग कस्तो परेछ भने अस्ति उहाँले नि बोलबम आउने होला तपाईँहरू भनेर अलिकति थ्रेट गरे जस्तो सुनिन्थ्यो, तर आज त्यही बोलबममाथि एट्याक हुँदा चाहिँ यो हर्केले लगायो भनेर झुटो आरोप लगाइरहेछन्। यो बिल्कुल मिथ्या आरोप हो। बरु सरकारको प्रधानमन्त्री चाहिँ निरो जलिरहँदा रोमले बाँसुरी फुके झैँ स्ट्याटसमा अर्ती र उपदेश पस्किएर बसिरहनु भएको छ। हवलदार जस्तै भएर ठाउँ ठाउँमा होटल होटलमा छापा मार्दै हिँड्ने हातमा टिओबीको ट्याटु खोपेका मन्त्री आज यत्रो घटना घट्दा हरियो झन्डा हल्लाउन प्रधानमन्त्रीसँगै कुम जोडेर त्यहाँ किन पुगेनन्? अनि स्ट्याटस पनि 48 घन्टापछि लेखेर गएको आँसु चुहाइन्छ। अनि यहाँ अर्को नाटकीय घटना, सर्वदलीय बैठक प्रधानमन्त्री होइन पार्टी सभापति रविले बोलाउनुहुन्छ। रवि लामिछानेको हैसियतै अहिले राज्यले मानेको छैन, उहाँको हैसियतै छैन भन्ने बालेनलाई लाग्छ। अर्थ र वर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई भने जस्तो अवस्था छ। रवि लामिछानेले बोलाएको यो सर्वदलीय बैठक तब सर्वदलीय बैठक हुन्छ जब यो यसलाई प्रधानमन्त्रीले वन गर्नुहुन्छ, यसको स्वामित्व लिनुहुन्छ। होइन भने यो सर्वदलीय बैठक चिसा मान्छेहरूको भेला सिवाय केही पनि हुँदैन।
होइन, यो सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री उपस्थिति हुनु पर्दैन भने
हो, उहाँहरूको रहस्यमय अनुपस्थितिले के जनाउँछ भने उहाँहरूले यसलाई बहिष्कार गर्नुभयो, यसलाई गर्नु भएन।
के हो त यो खास?
अब उसले गगनले चाहिँ राजनीतिक संस्कार नदेखाएको भन्नुभयो। राजनीतिक संस्कार देखाउने नदेखाउने आफ्नो ठाउँमा छ। त्योभन्दा नि खतरनाक कुरो यो बैठक हामी मान्दैनौँ भनेर बहिष्कार गर्नुभयो। किनभने रवि लामिछानेले हाम्रो सत्ताको कुर्सी पल्टाउन खोजेको, मलाई प्रधानमन्त्रीबाट हटाउन खोजे भन्ने इम्प्रेसनमा बुझ्नु भएको छ बालेन शाहजी। त्यो कारणले गर्दा उहाँले यो बैठकमा महत्त्व दिनुभएको छैन, यसका एजेन्डाहरूलाई उहाँले एप्रिसिएट गर्नुभएको छैन, ओन गर्नुभएको छैन भने वास्तवमा भन्ने हो भने त्यसले के अर्थ राख्छ र? यो बैठक त बालवाटार र सिंहदरबार र बालेनले ढिलो भइसक्यो, अस्ति नै हिजो नै बोलाउनु पर्थ्यो, अस्ति नै बोलाउनु पर्थ्यो।
देशमा बार बार त्यो अप्ठ्यारो परिस्थितिभन्दा नेपाली काङ्ग्रेसले कतै न कतै
एमाले वा काङ्ग्रेसै गरे हुन्छ।
स्यापल्यान्डिङको भूमिका खेलेका छन्। त्यसमध्येमा तपाईँ र मैले
अब प्रचण्डलाई स्वीकार गर्दैनन्, प्रचण्डको सिट पनि धेरै छैन, तर एकचोटि विश्वराज आङदम्बे नन टेस्टेड पनि हुन्, उनलाई ल्याइदिउँ, मलाई लाग्छ उनले यो डुङ्गा तार्न सक्छन्,
होइन, तपाईँ र मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई यति नै छलफल गरेर छोड्न मिल्दैन जस्तो लाग्छ, किनभने गृहमन्त्री र प्रधानमन्त्री चाहिँ तपाईँ र मेरो पनि अभिभावक हुन् नि त।
सङ्कटको सारथी हुन्छन्। अब अभिभावक जस्तो बनेनन् नि, होइन?
किन के भइरहेछ कि?
सरकार भने के? जब तपाईँको कोही छैन कि त भगवान छ कि सरकार छ भन्ने चलन छ गुड गभर्नेन्स भएको देशमा, सुशासन भएको देशमा। यहाँ त सरकार त चरो मुसो देखिए बरु देखिएला, सरकार देखिँदैन। अब हेर्नु, सेना कसले परिचालन गर्छ, यसको नियम छ कि त तपाईँको अन्तर्राष्ट्रिय रूपमा फौज परिचालन गर्नु पर्यो, असामान्य अवस्था इमर्जेन्सी डिक्लेयर गर्नु पर्यो भने राष्ट्रपतिले गर्छ, या त जिल्ला सुरक्षा समितिको सिफारिसमा सेना परिचालित हुन्छ। तर यहाँ बालेन राज हो कि सेना राज हो थाहै पाइएन। बख्तरबन्द गाडी सडकमा छ, पुरा सशस्त्र ढङ्गले सेना
यदि घरबाट बाहिर निस्क्यो भने गोली हान्न बाध्य हुनेछ भनेर माइकिङ गरेको पनि सुन्यो।
भनेपछि त अब स्थिति के छ तपाईँले विचार गर्नुहोस्। त्यो भएको हुनाले अब सबै नागरिक हतप्रभ छन्। अब सेनाले मात्रै कमान्ड कन्ट्रोल गर्ने हो कि नागरिकको दायित्व हो? मलाई लाग्छ यो द्वन्द्वको कारण भनेको हर्क साम्पाङलाई चौतर्फी प्रहार गर्ने, उहाँलाई मुस्लिम विरोधी देखाउने, के अरे हिन्दू विरोधी देखाउने, उहिले पनि क्रिस्चियन भएको आरोपमा त्यहाँ खरानी बनाउँछु भनेर खरानी ग्याङ गएको थिए त, धरान खरानी बनाउँछु भनेका थिएनन् र कहीँ न कहीँ ती तत्त्व नै सक्रियता भएको छैन भनेर कतिले बेनिफिट अफ डाउट लिएका छन्।
शङ्का गर्ने ठाउँ त प्रश्न।
हो, अहिले सरकार लाचार निकम्मा भयो, गैर जिम्मेवार भयो, सरकारसँग मानवीय संवेदना छैन।
हजुर।
देश जलिरहँदा मलाई त लाग्छ यहाँ त तपाईँको देशलाई अग्नि रोग लाग्यो के। अग्नि रोग भनेको के हो भने पहिला भदौ 23 र 24 मा जेन्जीको डाउमा खरानी बनाइयो, आगो जोसियो। अनि भटाभट गणेश नेपालीदेखि एकजना कृतिपूर्व महिला, धेरै अरूले उता महतो लगायत यता राउतजी लगायत धेरै मान्छेले आफूले आफूलाई जलाएर आत्मदाह गरे, मान्छे मरे। दोस्रो स्टेपमा अहिले फेरि नयाँ तरिकाले आगो जोसियो। अब यसको अर्थ के हो भने बहुराष्ट्रिय सेना छिर्नको लागि त जातीय अल्पसङ्ख्यक अर्थात् माइनोरिटी मुस्लिम क्रिस्चियनमाथि दमन भयो भन्ने न्युमा ऊ आउन सक्छ। उसले तपाईँलाई सोध्दैन, उसको एमसिसी प्रोजेक्ट रक्षा गर्नु छ। उनीहरू त्यही चाहिरहेको थिए, नेपाललाई फेरि तिब्बतको फर्टाइल ग्राउन्ड बनाउन चाहन्थे। अनि अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, भारत के चाहन्छ, नेपालमा हिन्दू असुरक्षित भयो भनेर सेना ल्याउन चाहन्छ। अब भदौ 23 मा चुपचाप बस्ने, जल्ने ठाउँ जल्न दिने सेना आज किन प्रोएक्टिभ हो? देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सलाम। सेना जो सत्य सेवा सुरक्षणको मन्त्र जप्छ, देशको रक्षक हो, उसलाई पनि सलाम। तर सेनाको गतिविधि र भूमिका सही हुनुपर्छ, सन्तुलित हुनुपर्छ।
यतिखेर तपाईँलाई कतै न कतै कुछ दाल में काला है भन्ने जस्तै त्यो सेनाको भूमिकाबाट चाहिँ तपाईँ सशङ्कित हो?
हो, होइन, सेनाले इतिहासमा राम्रो भूमिका खेलेको छ।
अन्तिम अस्त्र त फेरि सेनै हो नि त त्यसो भए।
होइन, सुन्नु न, अन्तिम अस्त्र रामबाण औषधि प्रयोग गर्ने भने अन्तिममा हो, त्यसले काम दिनुपर्छ। अब यहाँनिर के छ भने गोली त चलेको छ, नागरिक हताहती भएका छन्।
हेर्नुहोस्, मेरो इनबक्समा केही फोटोहरू आएछन् कि म तपाईँलाई त्यो फोटो देखाउन सक्दिनँ, किनभने त्यो फोटो यस्तो कि मान्छेको त्यो काटिएर उसको आन्द्रा चाहिँ अहिले म तपाईँलाई अफ the camera देखाउँला, आन्द्रा चाहिँ लततत भएको छ क्या।
अनि
हिजो राति 11 बजेको घटनाको कुरा गर्दैछु। त्यो मलाई मेरो इनबक्समा प्राप्त भयो अनि मैले यसो हेरेँ त्यो फोटोलाई चाहिँ हो समाचार बनाऊ कि नबनाऊ भन्ने भयो, तर मलाई चाहिँ फेरि त्यो बनाउन मन लागेन, किनभने किन मान्छेलाई मर्माहत बनाउने भन्ने भयो क्या मलाई, त्यही भएर मैले बनाइनँ होइन।
विभत्स छ। हो, सही हो,
त्यो फोटो म तपाईँलाई देखाउँला, त्यो अवस्था छ क्या त्यहाँका नागरिकको।
हो,
त्यो चाहे त्यो जुनसुकै कालो होस् कि गोरो होस्, त्यो रामको भक्त होस् कि हनुमानको भक्त होस् कि त्यो यता आएर चाहिँ बुद्धको भक्त होस् कि त्यो अल्लाहको भक्त होस् वा जिजसको भक्त होस्, मान्छे त मान्छे हो, मारियो।
हो।
हेर्नुहोस्, त्यो अवस्थामा देश जाँदै गर्दाखेरि सरकार निरीह बन्दैछ। त्यो कुरालाई नियन्त्रण गर्नलाई सेनाले कतै न कतै भूमिका खेलेको हो कि भनेर सेनालाई अलिकति हामीले किन ठाउँ नदिने भन्ने मेरो तर्क क्या।
होइन, तपाईँलाई म यति नै कुरा भन्छु कि वास्तवमा सेना परिचालन भएको छ, सेनालाई काम उसले काम गरिरहेछ, शान्ति सुरक्षा बहाल गर्छु भनेको छ। अब उसले आफ्नो ड्युटी निर्वाह गरोस्। मुख्य कुरा मेरो गुनासो सेना भन्दा नि सरकार छ क्या।
हो, तपाईँको मात्रै होइन, हाम्रो पनि, इभन सबैको हो।
सरकार के हो त? सरकार के हो? आगो दन्दन बलिएको छ। एआई जेनेरेटेड कुनै डिपफेकबाट बनाएको भिडियो पनि होइन त्यो।
होइन,
तपाईँले भने जस्तो हिन्दी फिल्मका दृश्य जस्तै छ सबै, मान्छेको जीवन त्यस्तै तपाईँको पशुभन्दा नि तल्लो स्तरमा लगेर हलाल गरिएको छ।
हजुर,
अब यहाँ मौलानादेखि पण्डितसम्म एक ठाउँमा डाकेर तुरुन्त शान्ति कायम गर्नुपर्ने बेलामा अब यहाँ त अन्डरवर्ल्ड घोसला भन्ने डर भइसक्यो के। अन्डरवर्ल्डमा पनि हिन्दू र मुस्लिम दुईटा ग्याङ छ। त्यो दुइटै ग्याङले नेपालमा फेरि फाइट खेल्ने हुन् कि, नेपाललाई रक्तपातको थलो बनाउने हो कि? The clash of civilization and remaking of world अर्डरमा विश्वप्रसिद्ध पुँजीवादी दार्शनिक स्यामुअल पी हन्टिङटन भन्छन्, यदि अमेरिका अथवा सुपर पावरले आफ्नो ग्लोबल डोमिनेसन, वैश्विक वर्चस्व कायम गर्ने हो भने सभ्यताहरूको बिचमा द्वन्द्व गराउनुपर्छ, जाति, भाषा, धर्म, सम्प्रदायको बिचमा काटो चिनो मचाउनुपर्छ भनेर यसरी इन्टरप्रिटेसन गरेको छ। अब मैले तपाईँलाई के भनौँ खोइ, अब योभन्दा अगाडि पनि वीरगन्जमा त्यो प्रयत्न भयो, नेपालगञ्जमा भयो, होइन, कप्तानगञ्जमा त्यो लोकल कन्ट्राडिक्सन मात्रै हो कि कप्तानगञ्जको यो घटना, सुनसरीको घटना सुनियोजित रूपमा उक्साइएर भड्काएर गरिएको थियो। यही बेलामा चिन्डो सार्ने, धार्मिक विवाद निम्ताउने।
हो, त्यति मात्र होइन, यहाँ मेरो हातमा एउटा फोटो छ क्या, चिन्डो मात्रै होइन, चिन्डोको कुरा त छँदैछ, सेलाउँदैछ, तर अर्को कुरा के छ भने एउटा गौतम बुद्धको मूर्तिलाई चाहिँ यसरी तोडफोड गरिएको छ। तपाईँ यो हेर्नुहुन्छ, हेर्न चाहनुहुन्छ?
अब बामियानमा बुद्धको मूर्ति तोडिया थियो, बामियानमा बुद्धको मूर्ति तोडिया थियो अफगानिस्तानमा तालिबानले।
एकचोटि यो उहाँ उपलब्ध गराइदिनुहोस् त। हजुर, एकचोटि देखाइदिनुहोस् त उहाँलाई।
हो, त्यसै गरी त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। र अब भगवान श्री बुद्ध शान्तिको प्रतीक, उहाँको मूर्ति यसरी तोडिनु भनेको यो धेरै खतरनाक गम्भीर घटना हो।
ल हेर्नुहोस् त।
यो यता हेर्नुहोस्, ल हेर्नुहोस्, नाक, हात,
हो, एकचोटि यता पनि देखाइदिनुहोस् पुण्य सर। हेर्नुहोस् त, नाक तोडिएको छ, हात तोडिएको छ। नेपालमा के वास्तवमै यो?
म त हेर्नै सक्दिनँ। I am so sorry.
त्यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। सर नमस्कार।
Thank you so much, धन्यवाद।
तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि देश अशान्त छ, तराई जलिरहेको छ, विशेषतः सुनसरी जिल्लालाई लक्षित गरेर विभिन्न आन्दोलनहरू भइरहेका छन्, सरकार कतै न कतै मौन भइरहेको कि जस्तो पनि देखिन्छ। यही बिचमा हर्क साम्पाङले चाहिँ एउटा स्टेटस लेख्नुभयो वा उहाँले भन्नुभयो सरकार, प्रधानमन्त्री र गृहमन्त्री चाहिँ उदासीन भए, उनीहरूले कतै न कतै राजीनामा दिए हुन्थ्यो भन्ने घुमाउरो पारामा उहाँले बोलेको जस्तो लाग्छ। के बुझ्नुभयो तपाईँले यो कुराहरू?
पहिलो कुरा त सुनसरीको कप्तानगञ्जमा मुस्लिम र हिन्दू समुदायको बिचमा जुन द्वन्द्व भयो र त्यसमा निहत्था नागरिकहरूले अनात्म जीवन गुमाउनु पर्यो, मृतकप्रति हार्दिक श्रद्धाञ्जली र उनको आत्माको शान्तिको कामना गर्दै परिवारजनमा गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र अब घाइते जति हुनुहुन्छ उहाँहरूको शीघ्रातिशीघ्र उचित उपचार होस् र उहाँहरूलाई स्वास्थ्य लाभ मिलोस्, उहाँहरूको जीव ज्यान सही सलामत रहोस्। भगवान श्री पशुपतिनाथलाई करजोरी बिन्ती गर्छु, केही नहोस्। अहिलेसम्म घटनामा दुईजनाको ज्यान गएको भन्ने प्रारम्भिक सूचना छ। हुन त घटनाका चस्मादित गवाह वा त्यो घटनामा घाइते भएकाहरूले कैयौँ पुरिएको पनि हुन सक्ने आशंका गरेका छन् र त्यहाँ दन्दनी आगो बल्यो, साम्प्रदायिक र धार्मिक भावना भड्कियो। वास्तवमा भन्ने हो भने एउटा बोलबमको लाउड स्पिकरलाई लिएर, डिजे सङ्गीतलाई लिएर भएको विवाद भयानक थियो, हताहती भयो, ज्यान गयो, द्वन्द्व थामिने नामै लिँदैन। सेना परिचालित भइसकेको छ, पूर्वाञ्चलमा आगो लागिरहेको छ, सुनसरी, मोरङ, यतापट्टि तपाईँको सप्तरी, सिरासम्म आगोको लप्का आइसकेको छ।
हो, सप्तरी।
यता सरकारको मुखिया प्रधानमन्त्री रोम जलिरहँदा निरोले बाँसुरी फुके झैँ उदासीन भएर बसिरहनु भएको छ। अचम्मको अनौठो दृश्य हामीले देखिरहेछौँ। हामी स्तब्ध छौँ र शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, एकले अर्कामा हितेरी मितेरी कायम गरौँ। यो हाम्रो देशको क्यारेक्टरै होइन, धार्मिक द्वन्द्व, साम्प्रदायिक जातीय द्वन्द्व गर्ने। हामी त हितेरी मितेरीको सम्बन्धमा छौँ, एकले अर्काको सम्मान गर्छौँ। यहाँनिर मलाई अचम्म र विडम्बना के लाग्यो भने अस्ति एउटा आवेगमा जहाँ जनकपुरमा उहाँमाथि चरम अपमान र हिंसात्मक आक्रमणको दुष्प्रयास भएको थियो, त्यसलाई खण्डन गर्ने क्रममा चाहिँ हामी पनि लडाकुकै सन्तान हौँ, हामी पनि हातमा दही जमाएर बस्दैनौँ। भोलि तिमीहरूले मुकुङलुङ पाथिभरा आउनु पर्ला, बरा आउनु पर्ला, माथि पिण्डेश्वर आउनु पर्ला, अनि बोलबममा पनि आउनु पर्ला। के हामीले यदि धरेताको बाँध टुटायौँ भने त्यहाँ पनि ठुलो रक्तपात हुन सक्छ। तर हामी रगत होइन, पसिना बगाउँछौँ। हामी शान्ति चाहन्छौँ, हामी सद्भाव चाहन्छौँ भनेको अहिले चाहिँ एक टुक्रा मात्रै बोलबममा आउने माथि पनि खतरा भएको कुरा हर्कले पहिल्यै गरेका थिए भन्दै उहाँको त अझ नक्कली स्ट्याटस, अर्थात् सुनसरीमा मुसलमान र हिन्दूको बिचमा दङ्गा फैलिन्छ, हिन्दूमाथि आक्रमण गरिन्छ भन्ने नक्कली स्ट्याटस कुदाएर केही खरानी ग्याङका र घन्टी ग्याङका मेम्बरहरूले अब हर्कलाई पक्रिएर सजाय दिनुपर्छ, यो भड्काउने उनी नै हुन्। पहिला क्रिस्चियनलाई भड्काए, अहिले मुस्लिमलाई भनेका छन्। अब भारतको मिडियाले वो हर्क साम्पाङ है, वहाँ आईएसआई के लिए काम करता है और बालेन शाह भी उसका ऐसा है प्यादा है भनेर झुटो समाचार फैलाइरहेको छ। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यू त जातीय सद्भावना चाहने व्यक्ति, धार्मिक सद्भावना चाहने व्यक्ति, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मयची महाकाली भन्ने हाम्रा कवि प्रदीप कुमार राई उर्फ राष्ट्रिय गानको रचनाकार व्याकुल माइलाले रचेको यो गीतको भावभूमिलाई पछ्याएर हिँड्ने व्यक्ति कहाँबाट उहाँले हिंसा उकास्नुहुन्छ? अब संयोग कस्तो परेछ भने अस्ति उहाँले नै बोलबम आउने होला तपाईँहरू भनेर अलिकति थ्रेट गरे जस्तो सुनिन्थ्यो, तर आज त्यही बोलबममाथि एट्याक हुँदा चाहिँ यो हर्केले लगायो भनेर झुटो आरोप लगाइरहेछन्। यो बिल्कुल मिथ्या आरोप हो। बरु सरकारको प्रधानमन्त्री चाहिँ निरो जलिरहँदा रोमले बाँसुरी फुके झैँ स्ट्याटसमा अर्ती र उपदेश पस्किएर बसिरहनु भएको छ। हवलदार जस्तै भएर ठाउँ ठाउँमा होटल होटलमा छापा मार्दै हिँड्ने हातमा टिओबीको ट्याटु खोपेका मन्त्री आज यत्रो घटना घट्दा हरियो झन्डा हल्लाउन प्रधानमन्त्रीसँगै कुम जोडेर त्यहाँ किन पुगेनन्? अनि स्ट्याटस पनि 48 घन्टापछि लेखेर गएको आँसु चुहाइन्छ। अनि यहाँ अर्को नाटकीय घटना, सर्वदलीय बैठक प्रधानमन्त्री होइन पार्टी सभापति रविले बोलाउनुहुन्छ। रवि लामिछानेको हैसियतै अहिले राज्यले मानेको छैन, उहाँको हैसियतै छैन भन्ने बालेनलाई लाग्छ। अर्थ र वर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लाई भने जस्तो अवस्था छ।
हजुर।
रवि लामिछानेले बोलाएको यो सर्वदलीय बैठक तब सर्वदलीय बैठक हुन्छ जब यो यसलाई प्रधानमन्त्रीले ओन गर्नुहुन्छ, यसको स्वामित्व लिनुहुन्छ।
हजुर।
होइन भने यो सर्वदलीय बैठक चिसा मान्छेहरूको भेला सिवाय केही पनि हुँदैन।
होइन, यो सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको उपस्थिति हुनु पर्दैन भने
हो, उहाँहरूको रहस्यमय अनुपस्थितिले के जनाउँछ भने उहाँहरूले यसलाई बहिष्कार गर्नुभयो, यसलाई गर्नु भएन।
के हो त यो खास?
अब उसले गगनले चाहिँ राजनीतिक संस्कार नदेखाएको भन्नुभयो। राजनीतिक संस्कार देखाउने नदेखाउने आफ्नो ठाउँमा छ। त्योभन्दा नि खतरनाक कुरो यो बैठक हामी मान्दैनौँ भनेर बहिष्कार गर्नुभयो। किनभने रवि लामिछानेले हाम्रो सत्ताको कुर्सी पल्टाउन खोजेको, मलाई प्रधानमन्त्रीबाट हटाउन खोजे भन्ने इम्प्रेसनमा बुझ्नु भएको छ बालेन शाहजी। त्यो कारणले गर्दा उहाँले यो बैठकमा महत्त्व दिनुभएको छैन, यसका एजेन्डाहरूलाई उहाँले एप्रिसिएट गर्नुभएको छैन, ओन गर्नुभएको छैन भने वास्तवमा भन्ने हो भने त्यसले के अर्थ राख्छ र? यो बैठक त बालुवाटार र सिंहदरबार र बालेनले ढिलो भइसक्यो, अस्ति नै हिजो नै बोलाउनु पर्थ्यो, अस्ति नै बोलाउनु पर्थ्यो। यो विषयमा हामीले इन्टरभ्यू दिएर आगो तत्काल निभोस् भनेका थियौँ। यो हो
देवानबाट जब यो हुन थाल्यो, जनकपुरबाट नै यस्ता खालका झिल्का बल्न थालेपछि तपाईँको त पुरा चिलको नजरले जस्तै तपाईँले त हेरेर देखेर जस्तै भनेर यो हुन सक्छ, यसकारण सरकार सजग हुनुपर्छ भन्ने तपाईँको तर्क थियो।
तर यस्तो हो, मैले भनेकै थिएँ दिगो शान्ति कायमको लागि ठोस कदम चाल्नुपर्छ, सर्वपक्षीय बैठक बोलाउनुपर्छ, संसदमा भएका सबै दलहरू उपस्थित हुनुपर्छ, प्रधानमन्त्री आह्वान गर्नुपर्छ, पार्टी सभापतिको हैसियतले रवि पनि बस्नुपर्छ भनेको अब लाचारी ढङ्गले अब हुन त प्रधानमन्त्री पनि जिम्मेवार हुनुहुन्छ भने रविले, तर रविको दाउपेच भने धमिलो पानीमा माछा मार्ने हो। अब रविलाई के लागेको छ भने द्वन्द्व चर्किँदै जाँदा बालेनको कुर्सीको खुट्टा भाँचिन्छ, म प्रधानमन्त्री हुन्छु भन्ने लागेको छ।
हजुर।
स्वर्णिमलाई के लाग्छ? वास्तवमा भारतको पनि ट्रस्टी म हो, डिप स्टेटको पनि मै हो। अब म पो हुने हो प्रधानमन्त्री, रविलाई कानुनले छेक्छ भन्ने उनीहरूलाई लागेको छ।
ए अँ।
अब यहाँ भारतको योजना चाहिँ के हुन सक्छ भने डिप स्टेटको रवि के अरे बालेन पछि रिप्लेस गर्दा तत्काल रवि आउने अवस्था छैन, मुद्दाबाट जकडिएका छन् भनेपछि गगन अहिले आउँदैनन्, किनभने गगनले चुनाव हारेका छन् भन्ने बित्तिकै गगनकै आत्माको प्रतिनिधित्व गर्ने स्वर्णिम आउन सक्छन् भन्ने उनीहरूको होला। स्वर्णिम आउँदा झन् खतरा हुन्छ। त्यही भएर मैले तपाईँलाई भनेको के हो भने रविमा पनि जिम्मेवारी बोध हुन्थ्यो भने उनी त्यहाँ जान्थे, कप्तानगञ्ज जान्थे, त्यहाँ शान्तिका झन्डा हल्लाउँथे।
हो हो हो।
अब त्यहाँ जानु हो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल जानु हो, आरएनजी जानु हो श्रम संस्कृतिबाट, यता तपाईँको नेकपा एमालेबाट शङ्कर पोखरेलजी, काङ्ग्रेसबाट विश्वराज आङदम्बे जानुभयो, सबै जानुभयो।
हजुर। हो
तर सीके राउतलाई किन बोलाइयो? त्यहाँ नारायणमान बिजुक्से, सिपी मैनाली, चित्रबहादुर नबोलाउने। सीके राउतको चाहिँ अहिले राज्यमा के प्रतिनिधित्व छ क्या? सीके राउत तिनै मान्छे हुन् जसले मधेस टुक्राउनु पर्छ भनेका छन्।
हो।
Unrepresentative Nations and Peoples Organisation UNPO Madhes नामक मध्य देश दर्ता गरेका छन्। सीके राउतलाई बारम्बार कहिले महाधिवेशनमा महत्त्व दिएर बोलाउने, भाषण गराउने, त्यहाँ पनि बोलाउने, यसको अर्थ गहिरो छ। तपाईँ बुझ्नुहोला, रवि लामिछाने शान्तिको पक्षमा छैनन्। रवि लामिछानेसँग सुशासनको मामिलामा झन् हरामखोर टिम छ, आर्थिक मामिलामा गनाएका मान्छेहरू छन्, खुद उनको मुद्दाहरू छ।
हजुर
त्यसकारण मलाई के लाग्छ भने बालेन शाह त गैर जिम्मेवार नै भए।
हजुर।
उनले 48 घन्टापछि कर बल छलले एउटा स्ट्याटस लेखेछन्, त्यसले केही अर्थ राख्दैन। त्यहाँ तत्काल अब यी देश देश दौडा गर्ने मान्छे हेलिकप्टरमा जान सक्दैनन्, राति नै जानु पर्थ्यो, शान्ति कायम गर्नु पर्थ्यो, सद्भावना र्याली निकाल्नु पर्थ्यो। तर हवलदारको काम गरेर होटल होटलमा छापा मार्ने मन्त्री पनि लापत्ता, प्रधानमन्त्रीले पनि 48 घन्टासम्म त चरो मुसो ढुङ्गा बोल्ला उनले बोलेनन्। 48 घन्टापछि पनि कुनै प्रेस कन्फरेन्स गर्ने सम्बन्धित ठाउँमा जाने होइन, उनी स्ट्याटसमा बोल्छन् भन्ने बित्तिकै यसरी देश चल्छ। रासोपा टोटल असफल भइसक्यो र प्रधानमन्त्रीबाट गृहमन्त्रीबाट दुईजनाले राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले दिए पनि अब क्याबिनेट बर्खास्त हुन्छ होइन, क्याबिनेट ढल्छ, यो सरकार ढल्छ। तर यसपछि आउने विकल्प को भन्ने कुरो पनि त होला नि। म भन्छु सबैले एकचोटि नयाँ हो टेस्ट गरौँ हर्क साम्पाङलाई। अब नयाँ बालेनले पनि
यो दुई तिहाई आसपासको 182 जना सांसद बोकेका पार्टीका के अरे संसदीय दलका नेता र प्रधानमन्त्रीले त देश हाँक्न सकेन। 7 जना र 6 जना सांसद भएका चाहिँ दलका नेताले देश हाँक्दाखेरि के निष्कर्ष आउला?
हेर्नु, चिलिमले घ्याम्पो फुटाउन सक्छ, नपत्याउने खोलाले बगाउँछ होला।
तपाईँको अपेक्षा अलिक बढी
उनीहरूले सामदाम दण्डभेद प्रयोग गरे, डिप स्टेटको चाहना थियो, सेना पनि उनीहरूलाई चन्द्रमा दाहिने भए चाहिँ मद्दत गरिरहेको थियो, त्यसकारण उनीहरू सत्तामा आए। अलिअलि भ्रम थियो नागरिकमा, अब त्यो त साफ हुँदैछ बिस्तारै। तर सिट सङ्ख्या कति भयो त्यसले के म्याटर गर्छ र? भारतमा पनि त चन्द्रशेखरको सिट थिएन, तर उनी
तर होइन नि, यहाँ त तपाईँको फेरि अङ्कगणितको खेल एकदमै अगाडि हुन्छ।
हुन्छ। तर अङ्कगणितमा उनीहरू फुटे भने जस्तो यस्तो हुनसक्छ, राजनीतिमा त्यो हुनसक्छ, राजनीतिमा त्यो हुनसक्छ, अङ्कगणितमा हुँदैन, राजनीतिमा हुनसक्छ।
हिसाबमा नेपालीहरू धेरै अगाडि छन् क्या। 2 3 5 हुनुपर्नेमा 2 3 7 बनाउने नेपालीहरू छन् यहाँ।
Everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले त्यत्तिकै रोमियो जुलियटमा भनेका छैनन्।
हजुर।
तपाईँलाई म यो किन भनिरहेको छु भने कि त क्रान्ति विद्रोह हुन्छ, त्यो शान्तिपूर्ण क्रान्तिले हर्क साम्पाङ वा हामी तपाईँ हामी जो कोहीलाई सिंहदरबारमा राख्न सक्छ, कि त तपाईँको वैधानिक प्रक्रियाबाटै यो नयाँ नै मानौँ भनेपछि नयाँमा बालेनको विकल्प रवि हुन सक्दैनन्, त्यो चुत्थो विकल्प हो।
हो।
अब को त भन्दा नयाँ ल्याउने नै हो भने हर्क साम्पाङ। यदि त्यसमा नजाने हो भने दोस्रो ठुलो दलको नेता को? पहिलो ठुलो दलको नेतालाई पन्साएर दोस्रो पनि त ल्याएछ। भीष्मराज आङदम्बे जस्तो गम्भीर जिम्मेवार मान्छेलाई प्रधानमन्त्रीको ताला चाबी सुम्प्यौँ, उनले देशलाई भलो गर्छन्, उनी देशभक्त हुन्, प्रतिभाशाली छन्, राजनीतिक मान्छे हुन्।
देशमा बार बार त्यो अप्ठ्यारो परिस्थितिभन्दा नेपाली काङ्ग्रेसले कतै न कतै
एमाले वा काङ्ग्रेसै गरे हुन्छ।
स्यापल्यान्डिङको भूमिका खेलेका छन्। त्यसमध्येमा तपाईँ र मैले
अब प्रचण्डलाई स्वीकार गर्दैनन्, प्रचण्डको सिट पनि धेरै छैन, तर एकचोटि भीष्मराज आङदम्बे नन टेस्टेड पनि हुन्, उनलाई ल्याइदिउँ, मलाई लाग्छ उनले यो डुङ्गा तार्न सक्छन्,
होइन, तपाईँ र मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई यति नै छलफल गरेर छोड्न मिल्दैन जस्तो लाग्छ, किनभने गृहमन्त्री र प्रधानमन्त्री चाहिँ तपाईँ र मेरो पनि अभिभावक हुन् नि त।
सङ्कटको सारथी हुन्छन्। अब अभिभावक जस्तो बनेनन् नि।
किन के भइरहेछ कि?
होइन, सरकार भने के? जब तपाईँको कोही छैन कि त भगवान छ कि सरकार छ भन्ने चलन छ गुड गभर्नेन्स भएको देशमा, सुशासन भएको देशमा। यहाँ त सरकार त चरो मुसो देखिए बरु देखिएला, सरकार देखिँदैन। अब हेर्नु, सेना कसले परिचालन गर्छ, यसको नियम छ कि त तपाईँको अन्तर्राष्ट्रिय रूपमा फौज परिचालन गर्नु पर्यो, असामान्य अवस्था इमर्जेन्सी डिक्लेयर गर्नु पर्यो भने राष्ट्रपतिले गर्छ, या त जिल्ला सुरक्षा समितिको सिफारिसमा सेना परिचालित हुन्छ। तर यहाँ बालेन राज हो कि सेना राज हो थाहै पाइएन। बख्तरबन्द गाडी सडकमा छ, पुरा सशस्त्र ढङ्गले सेना
यदि घरबाट बाहिर निस्क्यो भने गोली हान्न बाध्य हुनेछ भनेर माइकिङ गरेको पनि सुन्यो।
भनेपछि त अब स्थिति के छ तपाईँले विचार गर्नुहोस्। त्यो भएको हुनाले अब सबै नागरिक हतप्रभ छन्। अब सेनाले मात्रै कमान्ड कन्ट्रोल गर्ने हो कि नागरिकको दायित्व हो? मलाई लाग्छ यो द्वन्द्वको कारण भनेको हर्क साम्पाङलाई चौतर्फी प्रहार गर्ने, उहाँलाई मुस्लिम विरोधी देखाउने, के अरे हिन्दू विरोधी देखाउने, उहिले पनि क्रिस्चियन भएको आरोपमा त्यहाँ खरानी बनाउँछु भनेर खरानी ग्याङ गएको थिए त, धरान खरानी बनाउँछु भनेका थिएनन् र कहीँ न कहीँ ती तत्त्व नै सक्रियता भएको छैन भनेर कतिले बेनिफिट अफ डाउट लिएका छन्।
शङ्का गर्ने ठाउँ त
हो, अहिले सरकार लाचार निकम्मा भयो, गैर जिम्मेवार भयो, सरकारसँग मानवीय संवेदना छैन।
हजुर।
देश जलिरहँदा मलाई त लाग्छ यहाँ त तपाईँको देशलाई अग्नि रोग लाग्यो के। अग्नि रोग भनेको के हो भने पहिला भदौ 23 र 24 मा जेन्जीको डाउमा खरानी बनाइयो, आगो जोसियो। अनि भटाभट गणेश नेपालीदेखि एकजना कृतिपूर्व महिला, धेरै अरूले उता महतो लगायत यता राउतजी लगायत धेरै मान्छेले आफूले आफूलाई जलाएर आत्मदाह गरे, मान्छे मरे। दोस्रो स्टेपमा अहिले फेरि नयाँ तरिकाले आगो जोसियो। अब यसको अर्थ के हो भने बहुराष्ट्रिय सेना छिर्नको लागि त जातीय अल्पसङ्ख्यक अर्थात् माइनोरिटी मुस्लिम क्रिस्चियनमाथि दमन भयो भन्ने न्युमा ऊ आउन सक्छ। उसले तपाईँलाई सोध्दैन, उसको एमसिसी प्रोजेक्ट रक्षा गर्नु छ। उनीहरू त्यही चाहिरहेको थिए, नेपाललाई फेरि तिब्बतको फर्टाइल ग्राउन्ड बनाउन चाहन्थे। अनि अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, भारत के चाहन्छ, नेपालमा हिन्दू असुरक्षित भयो भनेर सेना ल्याउन चाहन्छ। अब भदौ 23 मा चुपचाप बस्ने, जल्ने ठाउँ जल्न दिने सेना आज किन प्रोएक्टिभ हो? देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई सलाम। सेना जो सत्य सेवा सुरक्षणको मन्त्र जप्छ, देशको रक्षक हो, उसलाई पनि सलाम। तर सेनाको गतिविधि र भूमिका सही हुनुपर्छ, सन्तुलित हुनुपर्छ।
यतिखेर तपाईँलाई कतै न कतै कुछ दाल में काला है भन्ने जस्तै त्यो सेनाको भूमिकाबाट चाहिँ तपाईँ सशङ्कित हो?
हो, होइन, सेनाले इतिहासमा राम्रो भूमिका खेलेको छ।
अन्तिम अस्त्र त फेरि सेनै हो नि त, त्यसको होइन।
होइन, सुन्नु न, अन्तिम अस्त्र रामबाण औषधि प्रयोग गर्ने भने अन्तिममा हो, त्यसले काम दिनुपर्छ। अब यहाँनिर के छ भने गोली त चलेको छ, नागरिक हताहती भएका छन्।
हेर्नुहोस्, मेरो इनबक्समा केही फोटोहरू आएछन् कि म तपाईँलाई त्यो फोटो देखाउन सक्दिनँ, किनभने त्यो फोटो यस्तो कि मान्छेको त्यो काटिएर उसको आन्द्रा चाहिँ अहिले म तपाईँलाई अफ the camera देखाउँला, आन्द्रा चाहिँ लततत भएको छ क्या।
अनि
हिजो राति 11 बजेको घटनाको कुरा गर्दैछु। त्यो मलाई मेरो इनबक्समा प्राप्त भयो अनि मैले यसो हेरेँ त्यो फोटोलाई चाहिँ हो समाचार बनाऊ कि नबनाऊ भन्ने भयो, तर मलाई चाहिँ फेरि त्यो बनाउन मन लागेन, किनभने किन मान्छेलाई मर्माहत बनाउने भन्ने भयो क्या मलाई, त्यही भएर मैले बनाइनँ होइन।
विभत्स छ। हो, सही।
त्यो फोटो म तपाईँलाई देखाउँला, त्यो अवस्था छ क्या त्यहाँका नागरिकको, त्यो चाहे त्यो जुनसुकै कालो होस् कि गोरो होस्, त्यो रामको भक्त होस् कि हनुमानको भक्त होस् कि त्यो यता आएर चाहिँ बुद्धको भक्त होस् कि त्यो अल्लाहको भक्त होस् वा जिजसको भक्त होस्, मान्छे त मान्छे हो, मारियो।
हो,
हेर्नुहोस्, त्यो अवस्थामा देश जाँदै गर्दाखेरि सरकार निरीह बन्दैछ, त्यो कुरालाई नियन्त्रण गर्नलाई सेनाले कतै न कतै भूमिका खेलेको हो कि भनेर सेनालाई अलिकति हामीले किन ठाउँ नदिने भन्ने मेरो तर्क क्या।
होइन, तपाईँलाई म यति नै कुरा भन्छु कि वास्तवमा सेना परिचालन भएको छ, सेनालाई काम, उसले काम गरिरहेछ, शान्ति सुरक्षा बहाल गर्छु भनेको छ। अब उसले आफ्नो ड्युटी निर्वाह गरोस्। मुख्य कुरा मेरो गुनासो सेना भन्दा नि सरकारसँग छ क्या।
हो, तपाईँको मात्रै होइन, हाम्रो पनि इभन सबैको हो,
सरकार के हो त? सरकार के हो? आगो दन्दन बलिएको छ। एआई जेनेरेटेड कुनै डिपफेकबाट बनाएको भिडियो पनि होइन त्यो।
होइन?
तपाईँले भने जस्तो हिन्दी फिल्मका दृश्य जस्तै छ सबै, मान्छेको जीवन त्यस्तै तपाईँको पशुभन्दा नि तल्लो स्तरमा लगेर हलाल गरिएको छ।
हजुर।
अब यहाँ मौलानादेखि पण्डितसम्म एक ठाउँमा डाकेर तुरुन्त शान्ति कायम गर्नुपर्ने बेलामा अब यहाँ त अन्डरवर्ल्ड घोसला भन्ने डर भइसक्यो के। अन्डरवर्ल्डमा पनि हिन्दू र मुस्लिम दुईटा ग्याङ छ।
त्यो दुइटै ग्याङले नेपालमा फेरि फाइट खेल्ने हुन् कि, नेपाललाई रक्तपातको थलो बनाउने हो कि?
हो
The clash of civilization and remaking of world अर्डरमा विश्वप्रसिद्ध पुँजीवादी दार्शनिक स्यामुअल पी हन्टिङटन भन्छन्, यदि अमेरिका अथवा सुपर पावरले आफ्नो ग्लोबल डोमिनेसन, वैश्विक वर्चस्व कायम गर्ने हो भने सभ्यताहरूको बिचमा द्वन्द्व गराउनुपर्छ, जाति, भाषा, धर्म, सम्प्रदायको बिचमा काटो चिनो मचाउनुपर्छ भनेर यसरी इन्टरप्रिटेसन गरेको छ। अब मैले तपाईँलाई के भनौँ खोइ, अब योभन्दा अगाडि पनि वीरगन्जमा त्यो प्रयत्न भयो, नेपालगञ्जमा भयो, होइन, कप्तानगञ्जमा त्यो लोकल कन्ट्राडिक्सन मात्रै हो कि कप्तानगञ्जको यो घटना, सुनसरीको घटना सुनियोजित रूपमा उक्साइएर भड्काएर गरिएको थियो।
हो
यही बेलामा चिन्डो सार्ने, धार्मिक विवाद निम्ताउने।
हो, त्यति मात्र होइन, यहाँ मेरो हातमा एउटा फोटो छ क्या, चिन्डो मात्रै होइन, चिन्डोको कुरा त छँदैछ, सेलाउँदैछ, तर अर्को कुरा के छ भने एउटा गौतम बुद्धको मूर्तिलाई चाहिँ यसरी तोडफोड गरिएको छ। तपाईँ यो हेर्नुहुन्छ, हेर्न चाहनुहुन्छ?
अब बामियानमा बुद्धको मूर्ति तोडिया थियो, बामियानमा बुद्धको मूर्ति तोडिया थियो अफगानिस्तानमा तालिबानले।
एकचोटि यो उहाँ उपलब्ध गराइदिनुहोस् त। हजुर, एकचोटि देखाइदिनुहोस् त उहाँलाई।
हो, त्यसै गरी त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। र अब भगवान श्री बुद्ध शान्तिको प्रतीक, उहाँको मूर्ति यसरी तोडिनु भनेको यो धेरै खतरनाक गम्भीर घटना हो।
ल हेर्नुहोस् त।
यो यता हेर्नुहोस्, ल हेर्नुहोस्, नाक, हात,
हो, एकचोटि यता पनि देखाइदिनुहोस् पुण्य सर। हेर्नुहोस् त, नाक तोडिएको छ, हात तोडिएको छ। नेपालमा के वास्तवमै यो?
म त हेर्नै सक्दिनँ, I am so sorry.
हजुर, त्यही त, फालिदिनुहोस् त। ओके, होइन, यो परिस्थिति बनाएर के हासिल गर्न खोजिरहेछ हाम्रो सरकार?
नेपालमा चौतर्फी द्वन्द्व सृजना गर्न खोजियो। एकातिर गरिब सुकुम्बासीलाई खेदेर मानवता विरोधी अपराध भएको छ, उनीहरूलाई आन्दोलित बनाइएको छ, आर्थिक रूपमा देश टाट पल्टाइएको छ।
हो, हजुर
हामी हिजो गरिब थियौँ, गरिबै छौँ, गरिबै रहन चाहन्छौँ भन्ने मजबुनको पत्र अर्थमन्त्री पठाउँछन्। एलडिसी कन्ट्री लिस्ट डेभलप कन्ट्रीमा बस्न चाहन्छन्। 6 खर्ब रुपियाँ नागरिकहरूको सेयर मार्केटमा नोक्सान भएको छ, उनीहरू उठ्नै नसक्ने गरी थलिएका छन्। अर्कोतिर यस्तो बवन्डर छ, हाहाकार छ भन्ने बित्तिकै हामी कहाँ बाँच्ने, हामीले के गर्ने भन्ने सङ्गीन प्रश्न उठेको छ। र वास्तवमा यसमा दाउपेच लडाउने, गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने यो वाहियात काममा जानु हुँदैन।
हजुर
र म तपाईँलाई के भन्छु भने अब देशमा एउटा विषम परिस्थिति आयो।
हजुर,
विषम परिस्थितिमा धैर्यता र बुद्धिमत्ताले काम लिनुपर्छ। यस बेला हेर्नुहोस्, हामीले यो धर्म भने कस्तो तरवारको धार हो भने अलिकति रड्कियो भने त्यो देशै सखा पार्न सक्छ।
हजुर,
धार्मिक भावना भड्किनु हुँदैन। अस्ति जनकपुरमा यसको ट्रायल भएको थियो, त्यो ट्रायल एन्ड एरर भयो।
हो
हर्क साम्पाङले बुद्धिमत्ता अपनाउनु भयो।
हो हो
अब जनकपुरमा हिन्दू र क्रिस्चियनको द्वन्द्व गराउन खोजिएको थियो।
हो हो
अब त्यो भिडमा हर्क साम्पाङ केही तर्फबाट प्रहार गरे जस्तो देखाउन खोजिएको थियो।
हो,
त्यहाँ कुनै जनजाति अनुहार प्रयोग गरेर उतापट्टि हिंसा गर्ने अनि यताबाट पुरै तपाईँको रक्तपात गरेर हर्क साम्पाङ अचार बनाउने। अब अहिले के भन्दैछन्, त्यो छोटे पठान अथवा यिनीहरूलाई चाहिँ मुस्लिम देखाएर हर्कको गोप्य निर्देशनमा छोटेको काम हो यो भन्न पनि खोजिरहेछन् कतिले।
होइन, त्यो सामाजिक सञ्जालमा त्यो कुरा पनि यतिखेर कतै न कतै भइरहेको देखिन्छ, सर्कुलर भएको देखिन्छ।
त्यो गलत मेसेजहरू दिन खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि देश एकदम ठुलो सङ्कटमा पस्यो, हामी एकदम असुरक्षित भयौँ।
हजुर हजुर,
अर्कोतिर नेताहरूकै अभिव्यक्ति सुनौ न, माधव नेपालको हिजो एउटा ताजा इन्टरभ्यू तपाईँले दृश्य अवलोकन गर्नु है।
मैले हेरेँ। हो
त्यहाँ हुन त त्यसलाई दुई अर्थमा हेर्न सकिन्छ। माधव नेपालको भनाइ सिद्धान्त त गलत हो, तर व्यवहार त सोच्नुपर्ने विषय पनि हो।
हो हो,
सबैको मनमा त्यही होला क्या, सिनियर ठुला नेता एकचोटि पद खाइसकेका, दुई चारचोटि हो राज गरेका छन्।
जसले देशलाई एउटा समय कतै न कतै कन्ट्रिब्युसन गरेको छ।
अब उनीहरूलाई चाहिँ उनको मनको कुरा होला, देशमा सुरक्षा छैन, बाँच्न सकिने अवस्था छैन भने विदेश गएर सुरक्षित हुने, एक्जाइलमा जाने, होइन, त्यो होला।
हो हो
अब माधव नेपाल पनि अरूले मनमा राख्छन् होइन, अब यो देशमा, यही देशमा जन्मियो, यही देशमा हुर्कियो, यही देशले सब कुछ बनायो, यही देशमा रहने हो, पूर्व राजा ज्ञानेन्द्र पनि रहनु भएको छ भन्ने एउटा थेसिस आफ्नो ठाउँमा छ।
हो
तर अर्कोतिर व्यावहारिक हिसाबले, सैद्धान्तिक कुरो यो ठिक हो, व्यावहारिक हिसाबले हेर्दा तपाईँलाई बाँच्नै दिँदैनन्, पेलपाल जेलजाल ठेलठाल गर्छन्, तपाईँलाई समाप्त गर्छन् भने मान्छे त्यो प्राणी हो जो अन्तिम दमसम्म पनि बाँच्न चाहन्छ।
हो हो
घाइते अवस्थामा छटपटाएको बेला पनि उसले जीवनको भिख माग्छ भने मृत्युशैयामा पनि उसको चाहना बाँचौँ भन्ने हुन्छ, एमा के अरे भगवानको प्यारो नबनाउँ भन्ने हुन्छ।
हो
माधवले इनोसेन्टली त्यो कुरा राखेको हो।
हो हो
माधव नेपाल फेरि म जस्तै हो, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी खैनी खानुहुन्न, पान सुपारी चाहिँ खानुहुन्छ कि हुन्न मलाई थाहा छैन, म चाहिँ खान्न। अब माधव नेपाललाई पनि होली वाइनको बात लगाए, पतञ्जलीको मुद्दा छ, ललिता निवासको छ। तर मेरो विश्वास के हो भने उहाँ दुधले धोएको 24 क्यारेटको मदन भण्डारी जस्तो जस्तो भन्दिनँ म, तर मान्छे आधारभूत रूपमा कम्पेरेटिभली ठिक मान्छे हो, स्वस्थ नि राम्रै मान्छे हो, धेरै घुस्या होइन उहाँ।
हजुर,
उहाँको पनि घर जलाए, आतङ्कित बनाए, सम्मान मिलेन, अपमान भो, खै मलाई सम्मान, मेरो गाडी खोसियो, मलाई तेल दिएन, यहाँ उहाँ भन्नुभएको छ, सुरक्षा खोसियो। यो चाहिँ गर्नु नहुने, किनभने राज्यले पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा दिनुपर्छ, आर्थिक सुविधाहरू नदिउँ, सुरक्षा दिनुपर्छ। किनभने भोलि हर्क साम्पाङ वा म अथवा कोही प्रधान तपाईँ नै हुनुभयो भने, म प्रधानमन्त्री भएँ भने मैले के बालेन शाहको सबै सेक्युरिटी खोज्दिने, त्यो आपतवाला आउन सक्दैन।
त्यो मिल्दैन।
त्यसकारण यो विश्वको प्रचलन हो, व्यक्ति विशेषमा भर पर्छ। मलाई चाहिँदैन तपाईँको सुरक्षा भन्न सकिन्छ, तपाईँको सुविधा सुरक्षा चाहिँदैन भन्न सकिन्छ, तर खोज्दा चाहिँ त्यो राम्रो म्यासेज जाँदैन। अब माधव नेपाल अलिक भावुक प्रकृतिको सिधा मान्छे, उहाँले फ्याट्ट भन्नु, अब कहाँ जाने उहाँ, उत्तर कोरिया जाने कि चिन जाने कि भारत जाने कि अमेरिका जाने, अब उहाँको चोइस होला। मान्छे चाहिँ असुरक्षा बोध गर्नुभएको रहेछ उहाँले।
हो, यस्तो अवस्थामा देश पुग्दै गर्दा आजको यो सर्वदलीय बैठकले 7वटा बुँदाहरूमा काम गर्ने भनेर सरकारलाई कतै न कतै निर्देशन दिएको जस्तो लाग्छ होइन सर? यो 7वटा बुँदाहरूमध्ये के के लेखेको रहेछ मैले पढेँ होइन, अलिकति बुँदा मात्रै पढेँ।
प्लिज हुन्छ हुन्छ।
एकमा समवेदना तथा सहानुभूति भन्ने छ, दुईमा सामाजिक सद्भाव र शान्तिको अपिल भन्ने छ, तिनमा शान्तिपूर्ण संवाद र सहमतिको आह्वान भन्ने छ, चारमा तल्लो तहमा सर्वदलीय संयन्त्र र बैठकको आह्वान गर्ने भन्ने छन्, पाँचौँ नम्बरमा केन्द्रीय तहबाट समन्वय र नेतृत्वदायी भूमिका गर्ने भन्ने कुराहरूमा उनीहरूको छलफल भएछ। त्यसै गरेर छैटौँ नम्बरमा अपवाह नियन्त्रण र सामाजिक सञ्जालको जिम्मेवार प्रयोग भनेर सामाजिक सञ्जालप्रति पनि कतै न कतै अलिकति सरकारको ध्यान वा पार्टीहरूको ध्यान आकर्षण भएको जस्तो देखिन्छ। सातौँ नम्बरमा नेपाल सरकारलाई ध्यान आकर्षण गराउने भनेर चाहिँ यो करिब रवि लामिछाने, गगन थापा, पुष्पकमल दाहाल प्रचण्ड, शङ्कर पोखरेल, आर्यन राई, महन्त ठाकुर, राजेन्द्र लिङ्गदेन, सीके राउत र प्रकाश अधिकारीले सिग्नेचर गरेको एउटा प्रेस वक्तव्य फालिएको छ होइन। यो प्रेस वक्तव्य फालिएर मात्रै अब समाधान हुने हो कि यसलाई फेरि कार्यान्वयनमा लाने त सरकार होला, सरकारका प्रधानमन्त्री गृहमन्त्री त्यहाँ छैनन्, कसरी हुन्छ सर यो?
होइन, हामी यस्तै त हो नि ब्रो शैलीमा राज्य चलाउने। अनि फेसबुकबाटै स्ट्याटस पेलेर स्टेटमेन्ट दिने काम प्रधानमन्त्रीले गर्नुभएको छ। राजनीतिक संस्कार त धेरै परको कुरा हो, न्यूनतम मानवीय चेतना पनि जगाउनु भएको छैन। अब उहाँको संवेदना पुरै घायल भएर सुतेको छ।
हो।
अब एकातिर अर्कोतिर तपाईँको सर्वदलीय बैठकले ठिक छ, बुँदा राम्रा छन्, सैद्धान्तिक रूपमा ठिक छन्, सबै ठिक छ, त्यसमा कुनै अब्जेक्सन छैन। अब सरकारको ध्यान आकर्षण गर्ने भन्नुहुन्छ, त्यो बुझ्नेवाला छैनन्। प्रधानमन्त्रीले त्यसलाई डस्टबिनमा फ्याँकिदिन्छन्, रद्दीको टोकरीमा फ्याँकिदिन्छन्। भन्ने बित्तिकै अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटोलाई भने जस्तो अवस्था चाहिँ सृजना हुनु भएन। सम्बन्धित क्षेत्रको ध्यान आकर्षण हुनु पर्यो, हाम्रो भनाइ त्यो हो। तपाईँलाई म एउटा बताउँछु, रुवान्डामा धेरै ठुलो कारणले द्वन्द्व भएको थिएन। हुटु र तुट्सीको द्वन्द्व हुँदा एकै रातमा मिलियन्स पिपलको कत्लेआम भएको थियो, जेनोसाइड भयो। त्यहाँ तपाईँको पहिला फ्रेन्च कोलोनी थियो त्यो, अब त्यहाँ द्वन्द्व भयो, धार्मिक र साम्प्रदायिक द्वन्द्व त्यति खतरनाक हुन्छ। तपाईँको भारत र पाकिस्तान पार्टिसन हुँदा सन् 47मा भएको द्वन्द्व त अहिले त्यो द्वन्द्व देख्नेहरू सायद पृथ्वीमा जीवित कम होलान्, कोही कोही होलान्, त्यो छैनन् पनि होला, तर त्यतिखेरका चस्मादित गवाहले बताएको कुरो सुन्दा तपाईँलाई निन्द्रा लाग्दैन। त्यस्तो गुजरातमा ठ्याक्कै त्यो नायक फिल्ममा मोदीको क्यारेक्टर चाहिँ अमरीश पुरीमा ट्रान्सप्लान्ट गरेको छ क्या। एउटा यस्तो संवेदनहीन मुख्यमन्त्री जसले देश जलिरहेको छ जल्न दे भन्छ, उसले काहीँ आगो निभाउँदैन, रमिता तमासा हेरेर बस्छ। मोबाइल अफ हुन्छ गृहमन्त्री प्रधानमन्त्रीको, ऊ तमासै छ, उसले हरियो झन्डा, यो कुरा त सरकारले भन्नु पर्थ्यो, तर सरकारलाई मतलब छैन, ऊ फिलोसोफी छाटेर बसेको छ।
हो।
तपाईँको मोटिभेसनल स्पिच दिन पनि तयार छैन ऊ। यस्तो बेलामा ऊ स्ट्याटस युद्ध गरिरहेको छ। अब देश कसरी उँभो लाग्छ? त्यसकारण अर्थ न वर्थ गोविन्द गाई नाइटोको औषधि टाउको लागि जस्तो नहोस्।
सरकार जिम्मेवार बनोस्, जिम्मेवार बन्ने छाँटकाट देखिएन। अब विपक्षीहरू तात्नु भनेर चाहिँ इभन रवि लामिछाने पनि त्यो पार्टीभित्रको विपक्षी हो। त्यहाँ चाहिँ ताप्के होइन, त्यसको त्यो बिँड ताते जस्तो हो। मुख्य कुरा ताप्के नतातिकन केही हुनेवाला छैन। सरकारले कानमा तेल हालेको छ, मुखमा टेप लगाएको छ, ऊ बोल्दैन, ऊ सम्बन्धित ठाउँमा जाँदैन।
हजुर।
दुःख र विडम्बनाको कुरा यही हो। देश जलिरहेको छ, तर रोमले निरोले रोम जलिरहँदा बाँसुरी फुके चाहिँ यिनीहरू गैर जिम्मेवार छन्। हेलिकप्टर चार्टर गरेर एकदम प्यानोरम मनोरम ठाउँ अन्नपूर्ण बेस क्याम्पको फोटो लिन भ्याउने, नाचगान गर्ने, रमाइलो गर्ने बालेन शाहलाई कफी हाउसमा जान फुर्सद मिल्ने, तर त्यहाँ त्यस्तो अवस्थामा जानु किन नजानु भयो?
हजुर।
किन त्यहाँ गएर चाहिँ आह्वान गरिएन? त्यहाँ त राति नै पुग्नु पर्थ्यो नि, घटना घटेको। Prevention is better than cure, आगो निभाउनु पर्थ्यो नि। तर अब यहाँनिर के छ भने रवि पनि आगो निभाउनु खोज्या हुन् कि पेट्रोल हाल्न खोज्या हुन् आगोमा, बुझ्न सकिया छैन। रवि पनि संवेदनहीन मान्छे हो। उनले चाहेको भए सुकुम्बासी बस्तीमा बालेनको त्यत्रो ज्यादती हुन सक्दैन थियो, छाती थामेको भए अपरेटरले डोजरको साँचो बुझाउँथ्यो उनलाई, तर उनी पनि त्यहाँ मानवीय हिसाबले संवेदनहीन भए। गणेश नेपालीको आत्मदाहमा चुइक्क बोलेनन्। देश चाहिँ भारतको सीमा मिच्या छ भन्दा नि चुपचाप सहे होइन।
हो।
अब यो हिसाबले हेर्दा रविको पनि सत्ताको खेल हो, तर उनीहरू चाहिँ नव मुनरो डक्ट्रिन अर्थात् ज्याक मुनरोले जसरी अमेरिकी वर्चस्व रेस्ट अफ युरोप, सिङ्गो युरोपले स्वीकार्नुपर्छ भनेर भन्थे, त्यसै गरी यहाँ चाहिँ दक्षिण एसियाको अमेरिका भने मोदी, ट्रम्प भने मोदी हुन्, भारत अमेरिका हो दक्षिण एसियाको लागि, उसको संवेदनशीलता हामीले बुझिदिनुपर्छ भनेर चाकडीको भाषा बोल्ने असफल अर्थमन्त्री अहिले मुख मिट्याएर बसेका छन्, प्रधानमन्त्री हुन, म प्रधानमन्त्री हुन्छु भनेर। यहाँ सबका आफ्नो दाउ र झिँगे दाउ च्याखे दाउ छ। तपाईँलाई मैले के भनौँ भने यस्तो संवेदनशील घडीमा हामीले दलिन गनेर बस्ने होइन, हामीले अरूको मुख ताक्ने होइन। यहाँ त बहुराष्ट्रिय सेना भोलि आइदिने खतरा छ, भारतीय सेना आउने खतरा छ, त्यस्तो नहोस्, हामीले कामना गरे होइन, त्यस्तो नहोस् भनेर भगवान्सँग प्रार्थना गरे हो। र तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अब देशमा स्टेटलेसनेसको अवस्था नआओस्, राज्यविहीनताको।
अहिले भर्खरै मात्रै एक घन्टा अगाडि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ मन्त्री परिषदको बैठक बोलाएको भन्ने खबर जनता न्युजले चाहिँ सार्वजनिक गरेको छ। यता एकातिर सर्वदलीय बैठकमा प्रधानमन्त्री नआउने, गृहमन्त्री नआउने, भीम रावलले यसै विषयलाई के भनेर प्रश्न गरेको छ भने प्रधानमन्त्री बिनाको सर्वदलीय बैठकको के औचित्य रहन्छ र भनेर, किनभने भीम रावल त बार बार गृहमन्त्री भएका, उप प्रधानमन्त्रीसम्म भएका व्यक्ति, उनले पनि यो प्रति प्रश्न गरेका छन्। के छ त, के पाक्दैछ यो? तपाईँको सरकार र दलहरू चाहिँ अलग अलग बाटोमा हिँड्नुपर्छ भन्ने बालेनको ध्याय हो कि के रहेछ यो?
होइन, बालेनमा अब क्याबिनेट बैठक त यो सनातनी कर्मकाण्ड उनीहरूले राख्नुपर्छ, अहिले राखेन भने पब्लिकको आक्रोशको शिकार होइएला भनेर राखेका हो। अब यसबाट केही उनीहरूले निर्णय गर्लान्, तर ढिलो भइसक्यो। रासोपा टोटल असफल भयो, रासोपा सत्तामा पुग्नु नै यो देशको विडम्बना हो। र म के भन्छु भने फेरि पनि देशले एउटा गम्भीर विकल्प सोच्नुपर्छ।
हजुर।
अब यहाँ धर्म भने एउटै छ। स्वामी डाक्टर प्रपन्नाचार्य काले राई जसले 35 वर्षमा कखरा चिनेर मानार्थ विद्यावारिधि लिनुभयो, उहाँको वेदमा के छ भन्ने किताबको बारेमा परिचर्चा हुँदा म पनि एकाडेमीमा एउटा वक्ता थिएँ। त्यतिखेर म अखबारमा बाक्लो कलम चलाउँथेँ, स्वामीज्यू पनि हुनुहुन्थ्यो।
हो।
उहाँले भनेको एउटा कुरा मलाई अहिले पनि झलझली सम्झना छ। स्वामी प्रपन्नाचार्यले भन्नुहुन्थ्यो देशमा एउटै धर्म छ, त्यो भने वैदिक सनातनी।
ए
वैदिक सनातनी अन्तर्गत किराँत, बोन, सिख, जैन, हिन्दू, मुस्लिम, क्रिस्चियन जम्मै आउँछ, प्रकृति पूजक। यो अरू त पूजा विधि हो, समुदाय हो, यो धार्मिक पन्थ हो। असली धर्म भनेको वेदबाट निश्रित वेद विज्ञान हो। त्यो चाहिँ सुधपुत्र वेदव्यास प्रणीत वेदबाट निश्रित धर्म नै विश्वको एउटै धर्म हो भनेर मानेर जाँदा राम्रो हुन्थ्यो। तर सिन्धुबाट उत्पत्ति भएको हिन्दूलाई नै हामीले धर्म मान्यौँ। यो वास्तवमा पूजा विधि हो, पन्थ हो, हामी वैदिक सनातनी हौँ भनेर जाँदा चाहिँ तेरो धर्म ठुलो कि मेरो धर्म, तेरो पन्थ ठुलो कि मेरो पन्थ भन्ने कुरा अन्त्य हुन्छ। अब पहिला पहिला बोलबम जाँदा ए बोलबम भाइ बोलबम भन्थे, अहिले त लाउड स्पिकर बजाएर के अरे एक चुम्मा तो मुझको उधार दे दे, एक चुम्मा तो पार्वतीको उधार दे दे और बदले में यूपी बिहार ले भन्ने बजाउँदा रहेछन्। अब माता पार्वतीलाई चुम्मा दिने स्तरमा त्यस्तो गीत परिकल्पना गरेका छन्। यो एकदमै नराम्रो भएको छ। द्वन्द्व मचाउनु हुँदैन। यो भारतीयहरूको सिको क्रुसेडबाट पहिला क्रिस्चियनहरूले दमन गरे, क्रुसेड रचेर होइन, मध्ययुगमा धार्मिक पादरी र पास्टरहरूले युरोपमा सत्ता चलाउँथे। अनि भारतमा पनि लगभग अहिलेको धार्मिक सत्ता हो। अब काहीँ मुस्लिमहरूको सरिया कानुन लगाएर एकदमै तपाईँको सुन्नीहरूले त्यसरी शासन गरेका छन् अफगानिस्तानमा। जब धार्मिक कानुन धर्म नै तपाईँको राज्यमाथि हावी भयो भने त्यहाँ खतरा पैदा हुन्छ। धर्म भने आस्थाको कुरा हो, विश्वासको कुरा हो र धर्म निरपेक्ष भनेर हामीले भन्छौँ भने सर्वधर्म समभाव, सबै धर्म बराबर हुन्छ। राज्यले कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। मुस्लिम, हिन्दू, क्रिस्चियनको बिचमा काटो चिनो गर्नु हुँदैन। यो पन्थ हो। यसरी जाउँ र शान्ति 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 भनौँ, बुद्धको बाटोमा हिँडौँ।
हस्, यो महत्त्वपूर्ण समय र सन्दर्भ।
धेरै धेरै धन्यवाद। Thank you.